हामी जस्तो स्टुडेन्टहरूलाई ठगेर लाज सरम नबचाइकन खुल्लेआम हा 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 गर्दै ठगिरहनु भएको छ।
यो होटल म्यानेजमेन्ट कलेजमा कोर्स पढाउन लगाएर दुबईमा इन्टर्न लगेर तपाईँले बिचली गराएको केस पनि अगाडि आउँदैछ है। हामी यहाँ मिडियामा बसेर भोलि तपाईँको मिडियामा आउँछ।
कसरी ब्ल्याकमेल भयो? तपाईँलाई लाज लाग्दैन अलिकति? तपाईँ ठग्ने अझ ब्ल्याकमेल गर्नु भने लाज लाग्दैन तपाईँलाई?
तपाईँको पुरै ओभरअल इम्प्लोइ यहीँ हुनुहुन्छ, उहाँहरूकै अगाडि लाउड स्पिकर पारेर मैले मिडिया अगाडि राखेर बोलिरहेको।
होइन, जो चोर उसकै ठुलो स्वर। तपाईँ के भएको? तपाईँलाई अलिकति नैतिकता भन्ने छैन। तपाईँ लुट्ने ठग्ने अनि त्यसपछि तपाईँ यो केही नसकेपछि लुटेर माफियाहरू, तपाईँ माफिया हो। त्यसो भए तपाईँ शैक्षिक माफिया हो, तपाईँ शैक्षिक माफिया हो तपाईँ।
दुबईमा विद्यार्थीलाई स्टुडेन्ट भिसाको सट्टा लेबर कार्ड। नेपालका शैक्षिक संस्थाले वैदेशिक रोजगारीका लागि पठाउने अधिकार राख्दैनन्। त्यसमा पनि दुबईसँग सरकारको अलग्गै श्रम सम्झौता छ। तर the British कलेजले एक वर्ष नेपालमा पढाएर 2 वर्षका लागि दुबई पठाउने नीति बनाएको छ, जुन ऐन कानुन विपरीत हो। विद्यार्थी र अभिभावकहरू झुक्किएका छन्। नेपाल फर्केका केही विद्यार्थीहरूले पैसा फिर्ता दिने आश्वासनमा कहीँ उजुरी नगर्ने, कानुनी उपचार खोज्ने छैनन् भन्ने सहमति पनि गर्न बाध्य भएका छन्।
रुममा 5 तला माथि लगेर महेन्द्रले ढोका लाएर मेरो आमा छोरीलाई बाध्य बनाएर साइन गर्न लगाएर त्यो पैसा त्यहीँ उ गरेर म छोरीलाई पढाएर निकालिदिन्छु भन्यो होइन। मैले त्यसरी हुँदैन, हाम्रो रिटर्न ल्याऊ, म मेरो बच्चालाई आफ्नो तरिकाले पढाउँछु भन्दा बच्चाको करियर हेर्छ अरे महेन्द्र कँडेलले। त्यस्तो भनेर यतिसम्म टर्चर दियो हामीलाई बाध्य बनाएर साइन गर्न लगाएर महेन्द्र कँडेलले हामीलाई यतिसम्म टर्चर दियो कि मेरो बच्चालाई उहाँ विदेशमा लगेर 4 महिनासम्म कोठा थुनेर एउटा टोयलेट जत्रो रुममा मैले 9.5 लाख कलेज फी तिरेको, 9.5 लाख तिर्दाखेरिमा मेरो टोटल 16 लाख लागेको थियो। मेरो खर्च पुरा लिएन त भन्दाखेरिमा धरी मलाई नदिएर 1.5 महिनासम्म झुलाएर दिनदिनै म यो कलेज धाउँदा धाउँदा 1.5 महिनासम्म उसले मलाई झुलाएर 9.5 लाख 1.5 महिनापछि अमरदीपले मिलाएर दियो।
एक हप्ताको म्याद राखेर अलरेडी साइन गराइसक्यो एउटा जबरजस्ती कोठाभित्र राखेर।
ब्ल्याङ्क चेक पनि के के कुरा आइरहेको छ।
त्यो ब्ल्याङ्क चेकको कुरा चाहिँ थाहा भएन मलाई, तर भित्र कोठामा जबरजस्ती राखेर यो साइन गर्नै पर्छ तपाईँले, त्यसपछि बल्ल एक हप्तामा कम्पेन्सेसन दिन्छु भनेको छ। तर पैसा पैसै नपाइकन मान्छेले त्यसरी साइन गर्न त जबरजस्ती गरायो हो कि होइन भन्नु त तपाईँ आफै हो नि। त्यो कुरा चाहिँ मैले भनिरहेको छु। र प्यारेन्ट्सहरू पनि एकदम डराएर बस्नु भएको छ अहिले।
भनेपछि पैसाको धाक।
ब्रिटिस कलेज भनेको एकदम ठुलो कलेज हो, यिनीहरूको भित्रभित्र पहुँच छ भनेर प्यारेन्ट्सहरू डराएर आफ्नो बच्चालाई बाहिर निस्किन नदिनु भएको हो।
दुबई पुर्याइएका पीडित विद्यार्थीहरूलाई यहाँ विद्यार्थी भिसा भनिए पनि उहाँ पुगेपछि लेबर कार्ड दिने गरेको रहेछ। पीडित विद्यार्थीका अनुसार नेपालबाट देखाइएको कलेज र होस्टलको फोटो दुबई पुग्दा फरक छ। विद्यार्थीहरूलाई होस्टल भनिए पनि कामदार राख्ने क्याम्पमा राखिएको थियो, जहाँ पाकिस्तान, भारत, बङ्गलादेश, अफ्रिका, फिलिपिन्सबाट आएका कामदारसँग असुरक्षित रूपमा बस्नु परेको थियो। छात्राले त धेरै नै असुरक्षित महसुस गर्नु परेको थियो। एक पीडित छात्राले अरू देशका कामदारसँग कोचिएर बस्नु परेको पीडा सुनाएकी छन्।